यतिको उमेरसम्म त्यत्तिकै आइएन होला त। अँ, एउटा नानी त जन्मायो त छोरी, अझै ज्ञान आएको छैन र।
यो मेरो नाति, यो मेरो पलाती।
नातिको पनि छोरी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु होइन, ह्यान्डसम पनि छु। एनिवे गाइज होइन, त्यही हो, आजको भ्लग चाहिँ अलिकति लेट भयो, भन्दा पनि रातै परिसक्यो होइन। त्यही हो हजुरहरू, काम गर्नुपर्ने हुन्छ मरिमरि मेरो चाहिँ होइन। ए करङहरू दुखिरहेछ, कता कता सड्केको जस्तो पनि भइरहेछ। दिनभरि काम गराइ हुन्छ हौ हजुरहरू पैसाको लागि नि। यस्तो छ हजुरहरू, कस्तो भने नि, अब काममा नजाउँ त जिउलाई त आराम मिल्ने, काममा जाउँ त यस्तै क्या हजुरहरू, मर्ने गरी पनि लिनुपर्छ। फेरि पैसा भने चाहिँ अलिक म लोभै गर्छु नि त, बज्या मर्ने गरी गर्छु नि त, अलिक मिल्छ भने त एक्स्ट्रा मिल्छ भने त ओटी सोटी पनि यस्तो टाइपको त्यस्तै छ हजुरहरू। सो अनि घर आएर चाहिँ अहिले चाहिँ हुन्छ नि, हामीले चाहिँ टोटल्ली के के काम गऱ्यौँ भन्दाखेरि यो वाला छ हजुरहरू। पानी चाहिँ हाम्रोमा हजुरहरू होइन यसरी भर्नुपर्ने हुन्छ। यहाँनिर छिमेकी अङ्कलले चाहिँ पाइपबाट दिनुभएको थियो होइन, जस्ट अहिले चाहिँ उहाँले राँगालाई भिजाइराख्नु भएको छ। त्यही हो, हाम्रोमा चाहिँ कल छैन हजुरहरू यो डाँडामा होइन। तपाईँहरूलाई म देखाइरहेको हुन्छु, भनिरहेको हुन्छु, हेर्नु नि यस्तो छ क्या, पुरा यस्तो सुक्खा बारी छ होइन। यहाँनिर कल गाड्दाखेरि पनि मलाई लाग्छ 70-80 फिटभन्दा मुनि माथि चाहिँ कममा चाहिँ आउँदैन, त्योभन्दा ज्यादै लाग्छ। छोरो सारा, मेरो छोरी ऊ पर छ हजुरहरू, हेर्नु नि यहाँनिर छ। टिट्टा जतिखेर पनि ऊ अब हेर्नु, त्यसले मलाई आएर के गर्छ भन्दाखेरि यो वाला बाँस दिन्छ होइन, अनि उसले जस्तै गाडी कुदा भन्छ। बुढी के गर्दैछौ तिमी? Welcome in my video. Wow, कति राम्री देखेको मेरो बुढीलाई। कपाल बरु यो टाइपको भन्दा पनि त दुई चुल्ली भएन नि, तिमीलाई सुहाउँछ क्या। अस्ति कस्तो दामी देखिरहेको थियो।
अनि त्यो त गर्नु भयो।
लसुन भने चाहिँ आज एनिवे होइन, हाम्रोमा चाहिँ मासु छ साँच्चै तपाईँहरूलाई भन्नै बिर्सेको। आज त भात त कति पकायो? अरू बेला 1.5 माना पकाउँछ, मासु हुँदा चाहिँ 2 माना चाहिँ सर्लप्पै मै हानिदिन्छु थपेर। छोरो मुमा कहाँ जानुभयो? अब हेर्नै त हजुरहरू, म नजान्ने भइटो पाल्छु होइन, यसले मलाई गाडी दिन्छ है। खोइ नानी गाडी अर्को? पापालाई त नदेऊ ल। ल गाडी कुदाऊ, टिटा कुदाउ न। यसरी चाहिँ हुन्छ नि, हामी पनि बच्चामा खुबै गर्थ्यौँ, तिमीले गर्थ्यौ भन्दा? यसरी यो भाटा चेपेर यसरी दोहोऱ्याउँदै हुन्थ्यो। अब हेर्नु यसले मलाई दिन्छ। ऊ कसलाई कसले कुदाउनु नानी? अर्को टिटा। मैले भनेको नि अब यसरी गर्नु अरे क्या हजुरहरू, मैले पनि यसरी हिँड्नु अरे। ल आऊ आऊ छोरो, पापा र छोरो ऊ माथि दमक पुगेर आऊ ल। टिटिट ल, बुम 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 टिटिट। हेर्नु न हजुर, अरू के गर्नु हजुर, यी आफै केटाकेटी बच्चा होइन, कलिलै छु त अनि भर्खर त्यही 23 वर्ष त पुग्दैछु। हेर्नु न मेरो छोरीसँग खेल्नु परिरहेछ होइन। यस्तो क्या हजुरहरू, यता आऊ छिटो। बाउ छोरी नो, दाजु बहिनी यस खालको क्या। मान्छेहरूको कत्रो कत्रो ग्यापको त हुन्छ, हाम्रो त कति बाउ छोरी हामी त्यही 20 वर्षको त ग्याप छौँ नि छोरो। हो भन न। हो ल तिमी अगाडि हिँड, तिमी अगाडि टिटा कुदाउ ल। ल खोइ टिटिट पनि गर न, टिटिट पनि भुम भुम पनि। जे छैन हुन्छ नि, आजभोलि चाहिँ धेरै नै मेरो छोरी बुझ्ने बोल्ने भएको हुनाले खुसी लाग्छ क्या। तर यसको कपाल आएन हौ हजुरहरू, यो कपाल नि धेरैजनाले चाहिँ भन्नुहुन्छ होइन, ढिलो आउने राम्रो हो यता त्यता। अब त्यो त राम्रो नराम्रो भन्ने कुरो त्यो त ठाउँमा छ कि, तर नसुहाउँदो रहेछ क्या हजुरहरू यो कपाल नि नभएपछि नि छोरीहरूलाई खास गरी धेरैजना झुकिराख्नु भएको हुन्छ क्या छोरा हो भनेर, तर यसरी जस्ट हुलियाले मात्र थाहा हुन्छ कि मेरो छोरी हो भनेर। त्यस्तो छ हजुरहरू। अनि बाउ छोरी हामी चाहिँ बाटै बाटो, मेरो कटेज तल छोडी होइन जस्ट, अनि यो माथिको चाहिँ बडाउको घर हो, अनि यो भनेको उया पर भनेको मूल बाटो हजुरहरू। छोरो भयो होला अब त आऊ, आज चिची मामा खाने ल आऊ, अब घर जाउँ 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 छोरो। त्यस्तै छ हजुरहरू होइन। अनि त्यही हो, दिनभरि छोरीसँग नबस्नु पाउँछु म होइन, काम गर्नु पऱ्यो नि त त्यही छोरीको लागि, बुढीको लागि, परिवारको लागि। आफ्नो पेट त छँदैछ आफैसँग। त्यही हो हजुरहरू होइन, परिवार गुजारा गर्नुको लागि काम चाहिँ गर्नै पर्ने हुन्छ। मेरो मात्रै समस्या होइन, जो कोहीको समस्या हो होइन। एउटा परिवारमा एउटा आया हो यो नानीले मलाई के गराउँछ फेरि यसो गरिदिन्छ। अनि एउटा परिवारमा एउटा परिवारको मुली भइसक्यो। हेर्नु नि त्यहाँनिर पापा कुदाउनु कुदाउनै पर्ने अरे। ल आऊ यस्तो।
त्यो तपाईँहरूलाई पनि मैले बार बार भनिरहेको हुन्छु नि, मेरो चाहिँ फ्यामिलीमा बुवा हुनुहुन्न नि त, त्यही भएको कारणले चाहिँ मलाई चाहिँ जिम्मेवारीले सानै उमेरमा धेरै मजाले थिचो होइन, नमजाले थिचो हो। बुवा भएको भए त बुवाको पैसामा म होइन मोज मस्ती या रमाइलो दिँदै या ट्यापै पारामा केटाहरूसँग कुदेको भए देखि भए त म सायद बिहे पनि भए गर्थिनँ कि होइन, यतिको बुझ्ने पनि हुन्थिनँ। आजै कति नै बुझ्ने पो छु अरे म आफैलाई लागेको, मतलब यतिको जिम्मेवार व्यवहारले थिच्थेन, त्यो चाहिँ फिक्स हो होइन, म फुर्केको होइन त्यो कुरा चाहिँ, त्यो भोगेको कुरा भनेको। अनि त्यस्तो छ हजुरहरू होइन। अनि फाइनली यो चाहिँ मेरो तपाईँहरूलाई बार बार देखाइराखेको मेरो कटेज, तर मेरो लागि यो महल हो। मेरो साथीभाइ इष्टमित्रले मलाई माया गरेर बनाइदिनु भएको श्रमदानद्वारा होइन। त्यो मेरो त केही पनि छैन, केही पनि थिएन, त्यही यसो अलिकति बस्नुलाई घडेरी होइन, ऋणपान गरेर किनेको छ। अनि यो महल खडा गरियो हजुरहरू। आनन्दले कम्ता मिठो निन्द्रा गरी सुत्छु हजुरहरू म यहाँ। त्यस्तो छ हजुरहरू। अब भयो छोरो, अब त तिमीले भनेको सबै मान्नुपर्ने मैले है। सो त्यस्तै छ हजुरहरू होइन। अनि त्यही हो, अब भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि बुढी, अब हामी के गर्छौँ?
अब मसला पिस्नु जान्छौँ।
हजुर?
मसला पिस्नु जान्छौँ।
ल त हजुरहरू, अब त्यही हो होइन, मासुमा भनेपछि अलिकति जाँगर चलाउनु पऱ्यो होइन, मसलाहरूलाई चाहिँ टक्क लाएर। ल म मसला पिस्छु ल। के घ घ घ बजाउँछौ? ल त हजुरहरू, अब त्यस्तै छ। ओए अदुवा सक्यो नि? अदुवा बेगर त मासु त अलिक मिठो हुन्थेन, अब ठिक छ।
म मिठो पकाउँछु त बेबी।
फुर्केको होला होइन, मासु जस्तो कुरो तिमीलाई त्यति साह्रो मन नलाग्यो पकाउँदा मिठै हुन्छ हुनु त, मलाई थाहा नभएको हो र भने। त्यस्तो छ हजुरहरू होइन। अनि एनिवे हाम्रोतिर चाहिँ कस्तोमा हामी पिस्छौँ भन्दाखेरि यो वाला चाहिँ हाम्रोमा चाहिँ किनकि त्यो मिक्सचर छैन होइन, मतलब त्यो उयो गर्ने पिस्ने मेसिन छैन, त्यही भएर हामी चाहिँ अर्ग्यानिक ढुङ्गामा हेर्नु न हजुरहरू, यो ढुङ्गाको हालत चाहिँ कस्तो छ भन्नुहुन्छ नि, अब अदुवा झर यति साह्रो खाल्डो भइसकेको छैन यहाँ के। अनि यहाँनिर चाहिँ के को लेँड जस्तो छ, यसलाई चाहिँ पखाल्नुपर्छ होइन, फेरि भरे छेराउँछ। त्यस्तै छ हजुरहरू। ल त हजुरहरू, फाइनली अर्ग्यानिक मिक्सचरमा मैले चाहिँ पिसिसकेँ। यो वाला छ मसला चाहिँ होइन। अनि यसलाई चाहिँ यसो गर्ने होइन, तपाईँको त्यो ग्राइन्डरमा पिसेको भन्दा राम्रो हुन्छ क्या हजुरहरू। अब एक हातले भएन, यो यसै गर्नु पर्ला होला होइन। हुन्छ नि त्यो मिक्सरमा पिसेको भन्दा जे कुरा पनि अर्ग्यानिक नै टेसिलो नि होइन, चुलामा पकाएको सब्जी टेसिलो भन्दा पनि बुढी चुलामा पकाएको भए राम्रो हुन्थ्यो होला मासु त।
गर्मीमा अलिक अलिक अल्छी लाग्यो कि।
गर्मीमा अल्छी, गर्मीलाई बहाना बनाएर हेर्नु नि, त्यहाँनिर ग्यासको भरपुर फाइदा उठाएको म भर्ने छँदैछु।
होइन हौ, मलाई त उयो ग्यास पाउँदैन, डर लागिरहेको थियो यहाँ, सक्यो भने के गर्ने भनेर।
अनि
तर नि कस्तो के अल्छी लाग्यो कि घाम अलिक गर्मी भएर।
ल ल ल, अब भइगयो त, ठिक छ। सो त्यस्तै छ हजुरहरू होइन। अनि टक्कसँगले अब मसलाको काम भयो। छोरो कुरा अहिले खिचाउँछ अनि खुब। ल
मलाई लाज लाग्यो।
हेलो,
होइन ल मोबाइल किन अरे।
यसो गर्नु न, सबैजनालाई
सबैजनालाई
माया छ, माया छ है भन्नु नि।
हाँ? माया छ है, सबैजनालाई माया छ।
ल भयो, गुड। मेरो बोजू हो है, मलाई बोजूले नै हुर्काउनु भएको हो। तपाईँहरूलाई मैले भनिरहेको हुन्छु नि, आमासँग म त्यति साह्रो बसिनँ हौ हजुरहरू। म हुन्छ नि सानै हुँदाखेरि मेरो आमाले अर्को बिहे गर्नुभयो नि त, मतलब मेरो पापा खस्नु भएको हो। अब यो तिम्रो त पापा हुनुहुन्छ त साथमै, म त त्यस्तो थिइनँ नि छोरो, तिमी जतिको भाग्यमान त। हजुर टिटा एकछिनमा कुदाउने ल अहिले एकछिनमा। अनि त्यस्तो थियो होइन। अनि म चाहिँ जस्ट अनि बोजूसँग हुर्केको हो, आमालाई नराम्रो भन्नु खोजेको होइन हजुरहरू होइन, मेरो यथार्थ भनेको हो। माया त गरिहाल्छ नि आफ्नो आमाले बच्चाहरूलाई माया त गर्दैन होइन, गर्छ, तर साथमा चाहिँ म बिताउनु त्यति धेरै पाइनँ भन्ने कुरो, त्यति धेरै त क्या टोटली बोजूसँग हुर्केको हो क्या, बोजूले नै हुर्काउनु भएको, पढाउनु भएको होइन। साँच्ची भनेको बोजूको लागि। तर मैले अहिले चाहिँ यत्रो उमेर भइसक्यो, मैले केही गर्नु सकेको छुइनँ होइन। कमाएछु, केही प्रगति गरेछु भने म मनमै छ हजुरहरू, त्यो सबै कुराहरू उकालेर पुरा भएन भने त नमजा आउँछ, खल्लो हुन्छ नि त तपाईँहरूलाई, मलाई सबैलाई। अब होइन हुन्छ नि मान्छेलाई त्यो गरिबलाई दिन्छु मान्छेले त्यो गरिबलाई दिन्छु र राँडीलाई लान्छु नभन्नु भन्छ नि, त्यही वाला क्या हजुरहरू। सो त्यस्तै छ। अब हेरौँ भएछ भने भइहाल्छ, नभएछ भने अब मनमै कुहिएर जान्छ, त्यस्तै छ। के चाहिँ गर्नु त नि, के चाहिँ हौ तिम्रो बुढा अलिअलि त नि यस्तो उखान टुक्का भन्दा पनि यो त रियली कुरा हो त, आउँछ त।
कहाँबाट सिक्नुभयो?
यतिको उमेरसम्म त्यत्तिकै आइएन होला त। एउटा नानी त जन्मायो त छोरी, अझै ज्ञान आएको छैन र।
छैन।
खप्पै पार न। कति न योभन्दा राम्रो त हुँदैन हौ अनुहार, जे जति नै मेहनत गर न।
म राम्रो हुने होइन के, अनुहारलाई थोरै
मुखलाई खाने त्यो मै छैन खै के भने जस्तो।
खानालाई दही छैन, अब दही अनुहारमा दलेर हुन्छ, कस्तो मूर्ख रहेछ त्यो, खाने पो त।
ल बेबी हेर न मेरो ब्याज गरेको छ्या लाग्छ बेला।
कसरी ब्याजत लु यहाँ होइन भने होइन भन लु, के हो त त्यो चिनाउ
यो
खोल न बनाउँथे मूर्ख मान्छे। यहाँ आऊ, आऊ यता हेर, उता हेर, ऊ नानी उता। मेरो नाम सारा राई हो। अहिले म 3 वर्षको। कस्तो उसले
यो मेरो मोमो 80 वर्ष पुग्ने भन्नु।
सुनिराख्नु भएको छ भन्नु, बोल्नु न।
के के भन्नु छ भन्नु न।
म त 80 वर्ष पुगेको ए नानी हो। यो मेरो नाति, यो मेरो नाति, यो मेरो पलाती। यहाँ आइज त बेटी, छिटो।
नातिको पनि छोरी। आऊ न, आऊ आऊ आऊ,
मेरो
बनाउँथ्यो अघि दही दलेछ, आऊ न आऊ। यहाँ बिचरा बोजूले माया गरेर बोलाएको क्या।
हजुर
यो मेरो नातिनी बुहारी है। मेरो छोराहरू दुईजना छ, कहाँ छ मेरो नातिहरूसँग बसिराखेको छु है नानी हो,
मैले दल्दैछु
ल त 12 छोरा 13 नाति, बुढाको ढोक्रो त्यस्तै छ हजुरहरू।
काँधैमाथि।
ल त अब त्यही हो होइन। अब छोराहरूले हेर्दै हेरेन गन्दै गन्दैन भन्नु खोज्नु भएको चाहिँ होइन होइन। छोराहरूको अब त्यही हो, छोराहरूको बुहारी होइन हुन्छ नि।
अब को बाँचिदिनु जानु
अब मेरो पनि त्यही हो, तर भन्नु खोजेको चाहिँ बोजूले चाहिँ अब सानै मैले अघि तपाईँहरूलाई भनेँ नि होइन, बोजूले हुर्काउनु भएको बढाउनु भएको, त्यही कारणले बोजू मैसँग बस्नुहुन्छ होइन। अब मैले त्यसमा म केही भन्ने कुरै छैन क्या होइन। छोराहरू छ त, छोराकोमा गएर बस्नु त्यो टाइपको भन्नै मैले मिल्दैन क्या, मलाई मेरो मनले नै दिँदैन। तपाईँहरूले पनि त्यो सोच्नु न होइन, त्योवाला छ होइन। बस्नु खोजेँ म कहाँ बस्नु दिन्छु बुढियालाई, आफैसँग राखिहाल्छु नि। अब त्यस्तो मिठो मसिनो मतलब लाउनु खानु त्यस्तो उयो भने जस्तो नभए पनि, तर कहाँ हो अब होइन, त्योवाला क्या बुझ्नु न। अब त्यो कुराहरू चाहिँ एउटा हुन्छ, मनमै हुन्छ होइन त्यो कुराहरू। फेरि कता घर जाऊ, म त गएको हेर्नै पछ्याउँछ कि पछ्याउँदैन, आउँदैछ त्यो अझै पनि। हजुर ल हिँड हिँड घरै जाउँ घर। खुट्टा लागेर अहिले त जहाँ जाँदा पनि छोड्दैन हौ। म काममा जाँदा त पुरा झुक्काएर घरै खन्का हनाउँछ नि, टाप कसिदिन्छु। अब के चाहिँ गर्नु त होइन। आँप चाहिँ योवाला छ होइन, आँप चाहिँ टन्नै छ यो पालि दह्रो। अलिअलि पानीले फलहरू चाहिँ झारो होइन, तर पनि टन्नै छ। यसो फल चाहिँ खानु पाइन्छ, अब त्यही हो होइन। यहाँ एउटा कुरो के फाइदा छ भने नि हजुरहरू, यहाँनिर छिमेकीको टोटल्ली जग्गा हो नि त, हाम्रो त यहाँनिर 3 कट्ठा मात्रै हो, त्यही भएर यहाँनिर छरछिमेकमा चाहिँ यसो हुन्छ नि, यो फलफुलहरू चाहिँ हामीले होइन मजाले दार्न पाइन्छ, त्यही हो होइन। तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु, म सुटुक्क एक दुई पार्सल गरिदिन्छु होइन, त्यही हो होइन। होइन समयको फल हो किन अब अलिअलि खाँदा त्यो चुप्रेको भन्छ र भनेको, खानु परेन देखेपछि यो ह्यान्डसम अनुहार अलिक चमकदार हो, मजेदार टाइपको बनाउनु परेन त, त्यस्तो पनि त हुन्छ हजुरहरू। अनि आजको भ्लग चाहिँ हजुरहरू घरतिर नै मैले सक्ने निर्णय पो गर्दैछु हो, तपाईँहरूलाई के कस्तो लाग्दैछ होइन। अब त्यही हो, कामबाट अब आएपछि त कहाँ हिँड्नु पाउनु होइन, हिँड्नु त हुन्थ्यो नि। एक त फेरि उहाँको अनुमति बेगर हिँड्न पनि मिल्दैन क्या। उहाँ महाशयले चाहिँ कस्तो अनुहार बनाइराख्नु भएको छ भन्दाखेरि चाहिँ देखाउनु परेको छैन त्यो ढेँडोको जस्तो अनुहार, भएको अनुहार बिगार्नुलाई।
यो नानी हौ, अनि किन देखाउनु न, यता नल्याउनु न, एकबार रिसाउँछ नि बेबी।
यहाँ आऊ, कसले रिस उठायो
नभन्नु न भन्दैछु।
हँ? यहाँ हेर्नु त हजुर, नेचुरल कति ह्यान्डसम अनुहार छ। एउटा कुरा बाजी च्यालेन्ज भयो कि तिमी जे गर तिम्रो त्यो अनेक गर उपाय, म केही धुन्न, यो साबुनले पनि पानीले मात्र अनुहार धुन्छु।
कस्तो
अनि अबको 2 महिनापछि अनुहार उयो गरौँ ल, फेस उयो गरौँ, कम्पेयर गरौँ कसको राम्रो देखिन्छ।
तपाईँ त के अरे म त झन् नानी स्कुल लाँदाखेरि कालले डढिहाल्छु।
त्यही पनि सुन तिमी सुन सुन, त्यो तिम्रो ढाका टोपी मैले देखेको छु, त्यो पनि छ नढाट। सुन, तिमीहरू छोरी मान्छे एक त त्यसै राम्रो हुनुपर्ने, छोरी मान्छे अलिक राम्रै हुन्छ छोरा मान्छे भन्दा। एक त तिमीहरूले धेरै नै उयो केयर गर्छौ, म केही हामी छोरा मान्छे अलिक त्यस्तो भइँदैन र पनि कम्पेयर गरौँ ल, यो ह्यान्डसम राम्रो कि तिमी राम्री?
तपाईँ राम्रो म भन्नु त
यस्तो अब अरूले राम्रो त भन्दिँदैन हजुरहरू, आफै नै फुर्किने मपाई गर्ने हो नि त। राम्रो नराम्रो त तपाईँहरूलाई थाहा छ त हौ होइन, कति ह्यान्डसम छु अझै पनि तारिफ गर्नु छोडेको छैन भजियाले होइन। त्यस्तै छ हजुरहरू।
मेरो पछि ल्याउ न हौ, यता नल्याउ न हौ।
ल त देखाउँदिनँ हौ, देखाउँदिनँ, किन देखाउँथेँ नि म।
पानी उगाउने।
ट्याडेन ट्याडेन ट्याडेन। ओए यो किन पानी हालेको मन त यत्रो धेरै?
छाला चाम्रो रहेछ छाला चाम्रो छ नि त। मुमाले मुमाको दाँतले हुँदैन।
तिमी जस्तो छिप्पु सुँगुर रहेछ नि।
लु तपाईँ भन्दा तपाईँ
मसला चाहिँ अन्तिम अन्तिममा हाल ल, त्यो सुरुमा हाल्दाखेरि त्यो मसलाको सबै टेस्ट उडिजाँदो रहेछ हौ।
कसले भने?
मैले सुनेको त्यसरी ट्राई गरेर त आज राम्रो हुन्छ। त्यो सुरुमै हाल्दाखेरि सबै मसलाको टेस्ट जति जान्छ क्या त्यो बाफिएर। ल त हजुरहरू त्यस्तै छ अब होइन। आज चाहिँ जे होस् मासु छ, अब मासु भएको दिन जसलाई पनि खुसी लाग्छ होइन। यसो या नाच्दिउँ टाइपको नि योवाला क्या, ट्याकेर ट्याकेरवाला क्या, नाच्नु जान्दैन, आँगन टेढो नाच्नै आउँदैन, के गर्नु त होइन। ल त हजुरहरू खानापिना खाएर हामी चाहिँ जस्ट होइन अहिले ओछ्यान पसिसक्यौँ। मेरो छोरीले चाहिँ एकदम ल्याङल्याङ गर्दैछ आमालाई। छोरो यता हेर, सुती सुती माम माम नो आमाम नो
के बा
खाँदैन यत्रो छिप्पिसकेकोले बुबु बढी छाडालाई।
फेरि नरोनु अहिले एकछिनमा
होइन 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 मेरो बाबुलाई कसले नि होइन होइन चुती चुती माम खान्छ ल छोरो।
म छिर्छ होला हौ यहाँ।
अनि मेरो छोरोले चाहिँ चुती चुती माम अरे। सो त्यस्तै छ हजुरहरू होइन। अनि आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। तपाईँलाई के कस्तो लाग्यो होइन आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। भेट्नेछु अर्को शानदार बवाल भिडियोमा, त्यतिन्जेललाई चाहिँ बाई।
यता हजुरको छिनमा।